सबैलाई नमस्ते गरिदिनु ल, दुईवटा हात जोडेर नमस्ते गरिदिनु।
ला झऱ्यो। तल झऱ्यो।
नमस्ते,
ओके, सो विशेष गरी दुर्गेश दाई, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना है।
thank you.
र आज हामी यता पशुपतिमा जस बर्थडे एउटा एक आफ्नो हिसाबले सेलिब्रेट गर्दै हुनुहुन्छ भनौँ न, होइन? यो एउटा संजोग पनि रहेछ है बाबु छोराकै आज बर्थडे, होइन? विशेष गरी चाहिँ कति वर्ष पुग्यो सोध्न मिल्छ?
सोध्न मिल्छ तर भन्न मिल्दैन।
छोराको मिल्छ भन्न।
छोराको
छोराको चाहिँ 4 इयर्स भयो अहिले, 4।
4 इयर्स भयो।
हजुर,
ओके, सो आज बाबु कति वर्ष हुनुभएको रे?
कति इयर्स भयो अरे छोरो? 4 इयर्स भन्दै, 4 इयर्स न? ओके।
सो के छ त बर्थडेको बेलामा चाहिँ प्रायः जस्तो चाहिँ एउटा हुन्छ नि, केही न केही चाहिँ परिवर्तन लिएर आउँछु भन्ने खालको सोच पनि आउँछ कि धेरैजनामा चाहिँ, तपाईँको चाहिँ त्यो छ कि छैन?
मेरो परिवर्तन यही हो, अब अनाथ आश्रममा जाने होइन, वृद्धाश्रममा जाने, अनि खाना खुवाउने दिनदुखीहरूलाई, गरिबहरूलाई, यही नै छ मेरो चाहिँ। खासै म त्यति ठुलो सेलिब्रेसन चाहिँ गर्दैन, अब बाहिरतिर गएर क्लब स्लब चाहिँ जाँदैन होइन, यही नै हो मेरो बर्थडे।
सो के छ त जन्मदिन भन्ने बित्तिकै हुन्छ नि एकदमै स्मरणमा आउने पहिलो चिज चाहिँ के हो?
यही सागर
झऱ्यो
सरी,
जन्मदिन भन्ने बित्तिकै तपाईँको मस्तिष्कमा चाहिँ के कुरा चाहिँ याद आउँछ?
ऊ उता हुनुहुन्छ।
मलाई चाहिँ 1 वर्ष पुरानो भयो, अब बुढो भयो भन्ने याद आउँछ।
बुढो भयो।
होइन, कुनै पहिलाका
पहिलाको कुराहरू अब म प्रायः जसो यस्तै यस्तै हो होइन मैले मनाउने। अब प्रायः जसो अब मैले लगभग कति अहिलेसम्म 8-9 वर्ष भइसक्यो यसरी मनाउनु लागेको, यसै गरी नै मनाइरहेको हुन्छु खासै।
पहिलो पटक केक कहिले काट्नु भएको थियो याद छ?
पहिलोपल्ट केक इन्डियामा काटेको थिएँ मैले।
इन्डियामा काट्नु।
इन्डिया आर्मी हुन जाने बेलामा बनारसमा काट्नु भएको थियो। मेरो पुष्पा दिदी भन्ने हुनुहुन्थ्यो, मेरो फुपूको छोरी, उहाँले काट्नु।
कति उमेरको त्यो बेलामा?
त्यतिखेर म 18 वर्षको होला
18 वर्षको उमेरमा चाहिँ तपाईँले पहिलो केक काट्नु।
काटेको। अब त्यतिखेर अब गाउँघर थियो, अब त्यो सानोमा अब म खासै सिक्किममा जन्मिया हो, त्यतिखेर सानोमा चाहिँ अब मैले थाहा पाइनँ बुवाले। त्यसपछि म नेपाल सिफ्ट भएँ। त्यसपछि नेपालमा त त्यो गाउँघरमा त खासै त्यो अहिले चाहिँ चलन छ, पहिला थिएन नि त्यो। अनि त्यसपछि चाहिँ म इन्डिया आर्मीको लागि चाहिँ बनारस गएको थिएँ त्यो बेलामा।
जन्मदिनमा पाएको एकदमै अमूल्य उपहार के छ त अहिलेको?
मैले त्यस्तो उपहार त मैले पाएको उपहार भनेको मेरो छोरा हो।
बर्थडेको बेलामा है, साँच्ची नै हो
बर्थडेको बेलामा यही हो मेरो लागि, मेरो श्रीमतीले दिएको सबैभन्दा ठुलो गिफ्ट भनेको यही हो।
यही हो है। श्रीमती चाहिँ
हजुर,
उपहारको रूपमा लिनुहुन्छ कि लिनुहुन्न?
श्रीमती त उपहार होइन नि, श्रीमती त जिन्दगीको रूपमा लिन्छु मैले।
श्रीमतीबाटै छोरा भयो। श्रीमती जिन्दगी छोरा उपहार।
उपहार
कसरी मिल्यो क्या ठ्याक्कै एकै दिन जन्मियो? केही प्लानिङ थियो कि अग्रिम?
होइन, त्यस्तो थिएन खै, अब यो संजोग एउटा होइन, टाइमिङ अब त्यस्तै मिल्न गयो।
ओके, आज अब यो जय महाकाल युवा समूहको यो भोकालाई भोजन प्यासीलाई पानी अभियानमा आएर जोडिनु भएको छ।
पानी
यहाँ भर्खरै मात्रै पनि 1 लाख नगद सहयोग, खाना खुवाउनु भएको छ। बाहिर लगभग सबैजसो दुखीहरू जो बाटोमा बस्नुहुन्छ माग्नु, उहाँहरूलाई पनि सहयोग गर्नुभएको थियो होइन। यो मन, यो दुर्गेश थापाको पनि यस्तो मन रहेछ भन्ने पनि देखियो, किनभने बाहिर चाहिँ तपाईँ अलिक रक स्टाइलको अलिक घमण्डी घमण्डी देखिन्छ खासमा, यो भिडियोहरू हेर्दाखेरि चाहिँ खालका गीतहरू हुन्छ तपाईँका। यो मन पहिल्यैदेखि थियो कि कसरी छ?
म पहिल्यैदेखि हो, सायद म फर्स्ट होला यो यसरी बर्थडे मनाउनु पर्छ भन्ने कुरा चाहिँ हाम्रो जुनु पुन दिदी हुनुहुन्छ, उहाँको पनि एउटा, उहाँले चाहिँ बच्चाहरू ल्याएर चाहिँ राख्नु भएको छ, बच्चाहरू छ उहाँको चाहिँ पढ्नुहुन्छ होइन। त्यतिखेर मैले धेरै पहिला लगभग 8 वर्ष अगाडि नै हो मैले यो काम गरेको। त्यसपछि धेरै सेलिब्रेटीहरूले यो गर्नुहुन्छ, यो गर्न नै पर्छ जस्तो लाग्छ मलाई। हामी जस्तोले गऱ्यो भने अरू सर्वसाधारणदेखि लिएर अरू बिजनेसम्यानहरूले पनि यो गरिदियो भने दिनदुखीहरूलाई अलिकति भए पनि राहत हुन्छ, अलिकति भए पनि। अब हाम्रो यत्रो हेर्नु न संस्थाहरूमा यत्रोजना खटिराख्नु भएको छ, उहाँहरू पनि होइन, उहाँहरूलाई पनि केही होस् भन्ने कुराले चाहिँ मैले चाहिँ यहीँ गरिरहेको हुन्छु। बहिनी छ, बहिनीले चाहिँ यहाँ अब रात दिन नभइकन यहाँ मानव सेवा गरिरहेको हुन्छ, त्यसको लागि पनि अब बहिनीको पनि धेरै ठुलो हात छ।
धन्यवाद दाइ।
ओके, यो सहयोगको विषयमा जस्तो केही समय अगाडि मात्रै पनि तपाईँको श्रीमती म्यामको पनि जन्मदिनमा यहीँ आउनुभएको थियो होइन?
हजुर,
अब छोराको आफ्नै भइ नै हाल्यो। माया चाहिँ आजको सहयोगको विषय थोरै भनिदिनु न, जस्तो के के सहयोग गर्नुभयो, के गर्दै हुनुहुन्छ डिटेलमा तपाईँबाट, किनकि तपाईँ ह्युमन रेस्पेक्ट नेपालको एउटा अध्यक्ष पनि हो, यहाँको अभियान हुनुहुन्छ, के सहयोग गर्नुभयो उहाँले भनिदिनु न।
सम्पूर्णलाई नमस्ते, नमस्कार। म माया कामी। आज सर्वप्रथम त दाइले एकदमै जन्मदिनको शुभ अवसरमा आज जुन पशुपतिलाई चुज गर्नुभएको छ, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, किनकि त म बिहान फर्स्ट आउनु उठेर नै भनिसकेँ।
जहिले पनि बाहिर जे देखिन्छ वास्तवमा मान्छे त्यो हुँदैन, देखिने चिज एउटा र भित्र मन जुन हुन्छ, हृदय सफा, हृदय स्वच्छ भावना भएको व्यक्ति हो। जुन आज भाउजूको जन्मदिनमा र आज उहाँको आफ्नै जन्मदिनमा र बाबुको जन्मदिनमा आज उहाँले पशुपति जस्तो क्षेत्रमा जुन हाम्रो त निरन्तर सेवा, जुन कोरोना भाइरसबाट निरन्तर सेवा भइरहेको छ, अनि सो यही अवसरमा नै दाइले यति धेरै हाम्रो पशुपतिमा आएर दिनदुखी असहाय अशक्तहरूको सेवा गर्नु भनेको संसारको सबैभन्दा ठुलो धर्म भनेको साँच्चीकै केही पनि छैन। मानव सेवा गर्नु भनेको नै एकदम ठुलो धर्म हो। दाइले एकदम राम्रो गर्नुभएको छ पछाडिको समयमा, सायद यसैको प्रतिफल पनि हो, किनकि अझै राम्रो गर्दै जानुहोस्। आज पशुपतिमा जुन हामीले भोकालाई भोजन प्यासीलाई पानी मा अभियान चाहिँ पशुपति वरिपरि जति पनि जो चाहिँ भोको छ नाङ्गो छ उहाँहरूको लागि चाहिँ निःशुल्क खाना वितरण हाम्रो बिहान बेलुका भइरहेको हुन्छ। त्यही अवसरमा चाहिँ आज दाइले पहिलोचोटि मिडिया मार्फत र क्यामेरामा पहिलोचोटि होला सायद यसरी एनाउन्स गर्नुभएको, रु 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई मेरो हृदयदेखि नै र मेरो चाहिँ महाकाल युवा समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब दुर्गेश थापाले हरेक काम गर्यो भने अहिले चाहिँ दुश्मनलाई देखाउनकै लागि गरे भनेर हुन्छ, किनकि दुश्मन हेरेको हेरै गीत हिट छ अहिले होइन, करोड पुग्न थाल्यो, के दुश्मन हेरिरहेको छन् अहिले?
यस्तो हो, मैले पहिला पहिला चाहिँ यसरी मिडियामा भन्थेन, तपाईँहरूलाई पनि थाहा छ होइन। अब पछिल्लो समयमा चाहिँ अब मिडिया पनि एक किसिमले साथी हो होइन। अब मिडिया छ, हामी सेलिब्रेटीहरू छौँ होइन। तपाईँहरूले गीत प्रसारण गरिदिनुहुन्छ, मेरो म्युजिक भिडियोहरू ठाउँ ठाउँमा पुऱ्याइदिनुहुन्छ, ठाउँ ठाउँको चाहिँ मोबाइल स्क्रिनहरूमा पुग्छ। त्यो भएको हुनाले पनि दुर्गेश थापा छ नि त होइन। त्यो भएको हुनाले आज मैले तपाईँहरूसँग यो भन्न चाहन्छु, विशेष विशेष धन्यवाद चाहिँ सम्पूर्ण मिडिया टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म यो ठाउँमा यो अवस्थामा छु सबै मिडियाको कारणले।
यो करोड क्लब नजिकै छ, केही भन्नु छ?
अब करोड क्लबमा पुगिसकेपछि फेरि सायद फेरि यहीँ आउन सकिन्छ, यहीँ आएर नचाउन सकिन्छ हामी भन्ने मेरो चाहना।
हो, यहाँ फेरि करोडको केक काट्नु भन्नु
सो आज विशेष गरी जन्मदिनको बेलामा जन्मदिने आमा बुवाले चाहिँ सम्झिनु भयो कि भएन जन्मदिन?
मम्मीले बिहानै फोन गर्नुभयो, बुवाहरूसँग पनि कुरा भइसक्यो। आफन्तहरू धेरै इष्टमित्र साथीहरूले पनि म्यासेजदेखि लिएर फेसबुकको वालहरूमा फोटो राखेर चाहिँ मलाई जन्मदिन विस गर्नुभएको छ। उहाँहरूको सबैजनाको म्यासेज हेर्न पाइरहेको छैन, धेरैजना हुनुहुन्छ। त्यो भएको हुनाले यो यही क्यामेरादेखि नै सबैजनालाई thank you र धन्यवाद भन्न चाहन्छु।
आमाको शुभकामनाका शब्दहरू के के थियो एकचोटि सुनौँ न।
आमाको शुभकामना, प्रगति भइरहेछ, अझै यस्तै प्रगति होस् छोराको, मेरो छोरा भनेर भन्नुभयो।
यो कानमा डी लेखेको यो के भन्छ यसलाई, त
हजुर,
दुर्गेशको
यो दुर्गेश नै लेख्यो होला, कसैले गिफ्ट दियो कि आफै बनाउनु?
मेरो डिजाइन हो यो। अलिकति अब हुन्छ नि, अब डीबाट जे पनि हुन्छ, मैले अहिले लाउँछु, भोलि मेरो छोराले दक्षित डीबाटै लाग्छ नि त, दुश्मन हुन्छ, जे भन्यो जे जे कुरा हुन्छ।
डीबाट दुश्मन पनि हुन्छ।
ओके, सो फर्स्ट विसर चाहिँ को हुनुहुन्थ्यो आज तपाईँलाई? फर्स्ट विस कसले गर्नुभयो?
फर्स्ट विस चाहिँ मिसेस नै हुनुहुन्थ्यो।
कति बजी गर्नुभयो?
ठ्याक्कै 12 बजे गर्नु,
12 बजी। राति 12 बजी नै केक काट्नुभयो?
राति 12 बजे चाहिँ काटेन। हिजो म मेलाम्ची प्रोग्राममा थिएँ, राति आउँदाखेरि 1 बजेको थियो, त्यो भएको हुनाले अलिक लेट नाइट भयो।
सो उहाँले अहिलेसम्म हुन्छ नि दिनुभएको गिफ्ट मध्ये चाहिँ तपाईँको फेभरेट गिफ्ट, अब छोरा त भनिहाल्नु भयो होइन, तर सामानको कुरा गर्नुपर्दा चाहिँ के छ
अब त्यस्तो चाहिँ अहिलेसम्म अब दिइरहेको हुन्छ उसले धेरै, अब बर्थडेमा नभएर मात्रै होइन, अरू भएपछि पनि भइरहेको हुन्छ त्यो कुराहरू। मैले लाउने ड्रेसअपहरूदेखि लिएर सबै कुराहरू उसले चुज गरिरहेको हुन्छ, त्यो नै हुन्छ।
उहाँकै चोइस हुन्छ प्रायः जसो।
हजुर,
सो अस्ति नै त्यो घरबाट पनि तपाईँलाई उपहार आएको थियो है, सुन्तलाहरू के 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 देखिरहेको थिएँ, मम्मीले जन्मदिनकै लागि भनेर पठाउनु भयो।
हो, मम्मीले पठाउनु भएको थियो। हो, मम्मीले पठाउनु भएको थियो। मलाई फेरि गाउँघरको अर्ग्यानिक एकदम मिठो लाग्छ, मकै खट्टेहरू होइन, त्यसपछि गाउँको सुन्तलाहरू अनि दालहरू मम्मीले पठाउनु भएको थियो। त्यो
मम्मीले छिट्टै घर आइज भन्नुभएको छैन?
मम्मी अब घर यतै बोलाएको हो मम्मीलाई। अब मम्मीहरू त अब सबै कुरा मिलाउनु पऱ्यो नि त। म त पहिल्यैदेखि आउनुहोस् यतै, अब बुढा बुढी भइसक्नुभयो, किन दुःख गर्नुहुन्छ, यहीँ आउनुहोस् भनेर भनेको। अब बुढा बाआमाहरू अब उही गाउँमा हुर्किसकेपछि साइलो माइलो हरेक कुराहरू तलतिर माथितिर हरेक कुरा चल्छ नि त, त्यो भएको हुनाले छोड्न सक्नु भएन। अब चाहिँ यो वर्ष चाहिँ आउनुहुन्छ कि जस्तो लाग्छ। हजुर,
सायद त्यो पनि अर्को उपहार होला तपाईँको लागि।
हो, त्यो नि मेरो लागि उपहार। बाआमा भनेको त अब भगवान् हो, भगवान् घरमा आउनु भनेको अब राम्रै हो।
सो अब दुश्मन हेरेको हेरे पछाडि चाहिँ दर्शकहरूको लागि चाहिँ के के उपहार लिएर आउँदै हुनुहुन्छ त नयाँ विशेष?
अहिलेलाई चाहिँ अब त्यस्तो केही सोचेको छैन, प्लानिङहरू धेरै छ होइन, बिग बिग प्लानिङहरू गरिरहेछौँ हामीले। अब कुन चाहिँ पहिला हामीले डिसाइड गर्ने, त्यो चाहिँ हामी अब एउटा मिटिङ बसेर हामी सल्लाह गरेर अनि हामी गर्छौँ भन्ने छ।
जस्तो दाइ जन्मदिन भन्ने बित्तिकै त अलिकति सानो उमेरमा अलिकति बढी नै रुचि हुन्छ। यो उमेर बढ्दै जाँदा अब जिम्मेवारी थपिँदै जाँदाको जन्मदिन मनाउँदा चाहिँ कस्तो हुँदो रहेछ? तपाईँले जन्मदिन भन्ने चाहिँ अहिलेको जन्मदिनलाई चाहिँ कसरी हेर्नुहुन्छ?
पहिलाको जन्मदिन मैले भने पहिलाको जन्मदिन हामी अब साथीभाइहरूलाई अब मदिरा पान खुवाएर होइन, डिस्को लगाएर, क्लब लगाएर, दोहोरी साँझ लगाएर गराइन्थ्यो भने अब अहिले अब उमेर बढ्दै गइसकेपछि धेरै कुरा म्याच्योरपन आउँछ होइन, फ्यामिलीहरू कुरा आउँछ होइन। अब यत्रो सेलिब्रेटी भइसकेपछि देश विदेशमा हेर्नेको के अरे हेर्नेको दृष्टिकोण फरक हुनु पऱ्यो होइन। त्यो भएको हुनाले हामी जस्तो मान्छेले चाहिँ अब यस्तो ठाउँमा आएर चाहिँ जन्मदिन मनायो भने भोलि बिहान बिजनेसम्यानदेखि लिएर अरू सेलिब्रेटीहरू पनि आएर मनायो भने पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब जाँड रक्सी खाएर क्लब गएर दोहोरी गएर उडाउनुभन्दा यहाँ कति खाना नपाएर बस्नु भएको छ, कति दिन भोक भोकै हुनुहुन्छ, उहाँहरूलाई हामीले एक छाक खानाले पनि त उहाँलाई राम्रो हुन्छ नि त। त्यो मेरो चाहिँ पछिल्लो समयको चाहिँ त्यो हो मेरो चाहिँ।
जस्तो आज हामीले अब भाउजू नै भनौँ देखेनौँ होइन, यो विशेष दिनमा चाहिँ आज किन आउनु भएन होला, के थियो होला कारण?
त्यो विशेष दिनमा विशेष कुरा छ, त्यो कुनै दिन भनौँला।
भनेपछि केही छ।
केही छ
अर्को उपहार त आउँदैन नि है।
अब त्यो त अब होइन, त्यस्तो होइन फेरि तपाईँले हेरेर नहेर।
ओके, दुश्मन हेरे हेरे यहाँ के अरे सुन्नु पर्ला, किनकि करोड पुग्न थालेको छ।
हजुर
हल्का तपाईँको एक लाइन सुन्नु, तपाईँहरूले साथ दिन सक्नुहुन्छ वरिपरि सबैले?
अब ओके, यो गीत सबैजनाले एकदम मन पराइदिनु भएको छ र आशा छ चाँडै करोड क्लब पनि पुग्छ भन्ने। आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, खर्च भएर यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै म गाडी गुडाउँदै म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको सबैलाई थाहा छ। Thank you so much. अलिकति यो मेला महोत्सव लगभग आज कति 12-13 दिन अब यहाँ त यो पछि गएर अब आज जन्मदिन भएको हुनाले सब घरमा टाइम दिएको, यसपछि लगभग मेरो अहिलेसम्म 18वटा प्रोग्राम नन स्टप, एक दिनको 18 दिन प्रोग्राम छ।
त्यही त महोत्सवमा पनि कुदेको कुदै हुनुहुन्छ है। 18 दिन।
त्यो सबै दर्शक श्रोताको माया हो। तपाईँहरूको जो जुन ठाउँमा आउँछु म बवाल मचाउँछु, त्यही नै मेरो लागि। Thank you,
Thank you so much र फेरि पनि happy birthday.
thank you so much. ल सबैजनालाई यहाँसम्म आइदिनु भयो यो मायाको लागि।
र अन्तिममा जस्तो यहाँ आउनु भएको छ पवित्र ठाउँमा होइन, यो यहाँको विषयमा थोरै भनिदिनु न, जस्तो यस्तो पवित्र ठाउँमा छौँ।
हजुर, अब यहाँको विषयमा भन्नुपर्दा मलाई एकदम राम्रो लाग्छ। यहाँको भाइहरूको काम गराइदेखि लिएर सबै कुरा, यहाँको चाहिँ खाना खुवाइ होइन, म धेरैचोटि आइरहेको हुन्छु। यहाँको सबै एकजुट छ होइन, सबैजना मिलेर काम गर्नुहुन्छ। म आउँदाखेरि अथवा कोही आउँदाखेरि राम्रो रेस्पेक्ट छ होइन, सम्मान छ। अनि अब त्यसमाथि अब बहिनी यहाँ भइसकेपछि नराम्रो हुने कुरै भएन।
र जस्तो दाइ जाँदा जाँदै टुप्लुक्क भगवान् भेट हुनुभयो भने आजको जन्मदिनमा सुरुमा तपाईँले के माग्नुहुन्छ होला?
अनि
दुश्मनहरू के भन्नु न।
मैले यस्तो हो, भगवान्लाई माग्नुभन्दा नि भगवान्सँग आशा गर्ने होइन, भगवान्ले मागेर दिनुहुन्न, भगवान्सँग शरण पर्ने हो। भगवान्लाई मैले जहिले पनि शरण परेको छु र सब कुरा दिनुभएको छ, यही नै मेरो लागि ठुलो कुरो हो।
ओके मायाजी, यहाँको जस्तो अरू कोही सेलिब्रिटी आउन चाह्यो भने, कोही पब्लिक आउन चाह्यो भने चाहिँ यहाँ के हुन्छ, कसलाई कन्ट्याक्ट गर्नुपर्छ, के गर्नुपर्छ, कसरी आउनुपर्छ, कतिले आउन खोज्दा दुर्गेश थापा गएको ठाउँमा जाउँ भन्ला के गर्नुपर्छ?
हजुर, हाम्रो जहिले बिहान बेलुका लाइभ भइरहेको हुन्छ, हरेक खाना दिएको र हामीले गरेको समाजको लागि गरेको जति पनि कामहरू निस्वार्थ रूपमा छ त्यो हाम्रो प्रत्यक्ष लाइभ भएको हुन्छ। हामीले त्यसमा सबै जय महाकाल युवा समूह पेजमा हामीले सम्पूर्ण डिटेल राखेको हुन्छ। सो पशुपतिको आसैमा छ, गेटेमा छ, नजिकै छ होइन। सबैजना सो आएर आफूले सक्ने जन्मदिन मात्र नभएर नम्बर पनि छ, नम्बर स्क्रिनमा राखिदिन्छु, तल स्क्रिनमा भनिदिन्छु,
नम्बर भनिदेऊ न स्क्रिनमा कहाँ?
9851180886, 511 80 8।
यो सबै नम्बर पछाडि फर्किदिने।
ओके, सबैजना
ल हस्, thank you so much. र फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
ल, once more happy
thank you so much,
एक
birthday दाइ।
thank
वर्ष बुढो भए पनि तपाईँको कामहरू अझै तन्नेरी रूपमा आइरहेका छन्।
हस्,
Happy birthday to you. Happy birthday, dear Durgesh Dakshi भाइ।
thank you,
happy birthday to you.
thank you so much, thank you.
ल, वान मोर।
दादा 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 दादा।